घोषणा गर्दछु। किनभने योभन्दा अगाडि नाम दर्ता गरियो, हिजोसम्म चाहिँ निर्वाचनको प्रक्रिया नै थियो, चुनाव चिन्ह पनि पाएको थिएन। र हिजो बेलुका चुनाव चिन्ह पाइयो र आजदेखि चाहिँ औपचारिक रूपमा यो के अरे भन्छ सभा, के भन्छ यो उम्मेदवार, संसदको प्रतिनिधि सभाको उम्मेदवार बनेको चाहिँ घोषणा गर्दछु। ल, एक नम्बर भनाइ चाहिँ त्यो। अब यो प्रतिनिधि सभाको यो चुनावमा किन उम्मेदवार बन्यो भन्ने कुराहरू धेरैले पटक पटक प्रश्नहरू गर्नुहुन्छ। मैले पनि बेला बेलामा फेसबुकबाट म किन यो अहिलेको चुनावमा उठ्न खोजेँ भन्ने कुराहरू मैले भनेको छु र म किन यो राजनीतिमा आएँ भनेर पनि धेरैले सोध्नुहुन्छ। म राजनीतिमा आएको होइन। यो हुन त यो प्रतिनिधि सभाको सदस्य बन्ने भनेको यो राजनीतिक पद नै हो, तर म यो यसमा चाहिँ राजनीति गर्न आएको होइन, काम गर्न आएको पहिलो कुरा अघि त्यो चाहिँ राजनीति गर्न आएको होइन। र यो काम के काम गर्न आएको भने मैले शिक्षा मन्त्री
अब सोच्नु सक्नुहुन्छ निस्किन होला।
हुँदाखेरि 4 महिनाको शिक्षा मन्त्री हुँदाखेरि जे काम गर्न खोजेको थिएँ त्यो काम पुरा भएन। यो निर्वाचनको के अरे यो आचार संहिता लागू हुने भएको हुनाले र सिंहदरबारमा बसेर कुर्सीमा बसेर केही काम नहुने देखिएको हुनाले म चाहिँ यतातिर लागेको हो। म चाहिँ राजनीतिक व्यक्ति होइन। धेरैले चाहिँ मलाई के कटाक्ष गरेका छन् भने यो महाबिर पुन पनि राजनीतिमा पसो, यो कसरी पसो? किनभने मैले बारम्बार भन्ने कुरा के हो भने म राजनीतिमा आउँदैन भन्ने थिएँ। अब राजनीतिमा कसरी आयो भन्ने कुराहरू मान्छेहरू दङ्ग पर्ने कारण त्यो हो। हुन त केही वर्ष अगाडिदेखि नै मैले के भन्ने गरेको थिएँ भने 99% म राजनीतिमा लाग्दैन, जिन्दगीमा केही केही भएर कुनै कारणवश राजनीतिमै नै लाग्नु पर्यो भने लाग्छु, त्यो चान्स चाहिँ 1% छ भनेको 1%ले जितो। 99% चाहिँ राजनीतिमा लाग्दै लाग्ने थिएन क्या, लाग्ने नै थिएन। तर मैले भनेको जुन छ 1%, किनभने मान्छेको जिन्दगी अनिश्चित हुन्छ, कोही मान्छेको जिन्दगी पनि निश्चित हुँदैन। जिन्दगीमा नहुने कुराहरू पनि आइपर्छ, सोच्दै नसोचेको कुराहरू आइपर्छ, नगर्नुपर्ने नसोचेको कुराहरू पनि गर्नुपर्छ। आफ्नो लागि होइन, राष्ट्रको लागि, जनताको भलाइको लागि म चाहिँ तपाईँहरूले जेसुकै सुन्नुहोस्, राजनीतिमा आएको भनेर सोचे नि सोच्नुहोस् होइन। अनि यो चाहिँ एउटा यो प्रतिनिधि सभाको सदस्य बनेर सांसदमा चाहिँ जान आएको, आफ्नो भलाइको लागि आएको भनेर कसैले नसोच्नुहोस्। म मेरो भलाइको लागि आएको होइन, जनताको भलाइको लागि आएको हो। र मैले अस्तिदेखि नै भनिरहेको छु, 4 गतेसम्म मैले चाहिँ राजनीतिमा आउने कुरा सोचेको थिएन। यो संसदको के अरे यो संसदको यो चुनावमा चाहिँ भाग लिने मैले 4 गतेसम्म सोचेको थिएन, सबैलाई म हुँदैन भनेकै हो। अब किन 4 गते सोचेँ मैले भन्दाखेरि त्यसको कहानी बताउँछु, तपाईँहरूले राम्रोसँग ध्यान दिएर सुन्नुहोला र कुरा बुझ्नुहोला। 4 गते अचानक के भयो भन्ने कुरा। मन्त्री भएपछि मैले 2 महिनासम्म के प्रयास गरेँ भने नेपालको शिक्षामा सुधारको लागि नयाँ कदमहरू चाल्न प्रयास गरेँ। मन्त्री भएपछि मैले नेपालभरिबाट 77 जिल्लाबाट शिक्षकहरूको, विश्वविद्यालयहरूको, क्याम्पसहरूको, सिटिबिटीको भोकेसनल ट्रेनिङ प्रोग्रामहरूको बारेमा जनताहरूले मलाई गुनासो गर्न थाले फोनबाट। गुनासो के गर्यो भन्दाखेरि त्यहाँ भएको बेथिति, अस्तव्यस्तताको बारेमा चाहिँ सर्वसाधारणले फोन गर्न थाले, शिक्षकहरूले पनि फोन गर्न थाले, अभिभावकहरूले फोन गर्न थाले, विद्यार्थीहरूले फोन गर्न थाले कि हाम्रो विद्यालयमा, हाम्रो शिक्षालयमा, हाम्रो चाहिँ क्याम्पसमा यस्तो यस्तो किसिमको बेथितिहरू छ भन्ने कुराहरूको चाहिँ एउटा ठुलो फोनको चाहिँ लर्को नै लाग्यो। अनि त्यही कुराहरूलाई, यस्तो किसिमको समस्याहरूलाई कसरी गर्ने भनेर मैले विज्ञ साथीहरूसँग सरसल्लाह गर्दाखेरि, युनिभर्सिटीका विज्ञ साथीहरूसँग सरसल्लाह गर्दाखेरि, स्कुल तहका विद्यालय तहका शिक्षक साथीहरूसँग सरसल्लाह गर्दाखेरि र भोकेसनल ट्रेनिङका विज्ञ साथीहरूसँग सरसल्लाह गर्दाखेरि के थाहा पाएँ भने ऐन कानुन र केही नियमावलीहरूमा परिवर्तन नगरिकन चाहिँ यो चाहिँ सुधार गर्न गाह्रो रहेछ। किनभने त्यो जुन ऐन कानुन छ, नियमावलीहरू छ, कार्यविधि छ, मापदण्डहरू छ, त्यसैलाई टेकेर चाहिँ विभिन्न किसिमको बेथिति हुँदो रहेछ भन्ने कुरो मैले थाहा पाएँ। र त्यसलाई चाहिँ सुधार गर्नको लागि मैले विज्ञहरूको टोली बनाइदिएँ। विश्वविद्यालयलाई कसरी सुधार गर्ने भन्ने विज्ञहरूको, विश्वविद्यालयकै प्रोफेसरहरूको, भिसीहरूको चाहिँ मैले टोली बनाइदिएँ। उनीहरूले काम गरे, उनीहरूसँग काम गरेँ मैले। विद्यालय शिक्षक कसरी सुधार्ने भन्ने कुरामा पनि मैले टोलीहरू बनाइदिएँ। अनि अब त्यस्तै जस्तो भोकेसनल ट्रेनिङको कसरी प्रोग्रामलाई कसरी चाहिँ सुधार्ने भन्ने विषयमा भोकेसनल ट्रेनिङ सम्बन्धी विशेषज्ञहरूको टोली बनाइदिएँ। र अर्को टोली के बनाइदिए भने नेपालमा विज्ञान प्रविधिको विकास कसरी गर्ने भन्ने किसिमको त्यसलाई चाहिँ सरसल्लाह दिनको लागि टोली बनाइदिए। सबैलाई टोली बनाएर उनीहरूलाई चाहिँ उनीहरूसँग छलफल गरेर चाहिँ एउटा मसौदा, एउटा खाका तयार गरियो। हरेक किसिमको खाका, नियमावलीको खाका, ऐनको खाका। र अनि यो मेन कुरो चाहिँ के त भन्दाखेरि यो शिक्षाबाट हरेक किसिमको तीन तहको शिक्षा, भोकेसनल ट्रेनिङको शिक्षा भयो, विद्यालय शिक्षा भयो, विश्वविद्यालय शिक्षाबाट कसरी चाहिँ यसलाई चाहिँ राजनीतिक प्रभाव कम गर्ने, मुक्त राजनीति फ्री गर्न त गाह्रै हुन्छ हैन, किनभने सबैलाई आफ्नो आफ्नो सोचाइ हुन्छ नि, सबैलाई आफ्नो आफ्नो विश्वास हुन्छ। तैपनि त्यो प्रशासनमा, विश्वविद्यालयको प्रशासनमा, विद्यालयको प्रशासनमा यो सबै कुराहरू त्यसलाई राजनीति मुक्त कसरी गर्ने भन्ने कुरालाई चाहिँ फोकस गरेर ऐनको मसौदाहरू बनाइयो। तीनवटा ऐनको मसौदा बनाइयो। एउटा कुरा, अब विश्वविद्यालयमा कुलपति चाहिँ प्रधानमन्त्री नरहने, विश्वविद्यालयमा कुलपति चाहिँ शिक्षा क्षेत्रको एकदम विश्वविद्यालय शिक्षाको एकदम विज्ञ व्यक्तिले चाहिँ कुलपति बनाउने, प्रधानमन्त्री बनाएर वर्षको एकचोटि प्रधानमन्त्रीलाई विश्वविद्यालयमा ल्याएर चाहिँ त्यहाँ एउटा मिटिङ राखेर विश्वविद्यालय कहिले पनि सुध्रिँदैन। त्यस कारणले विश्वविद्यालयमा चाहिँ विज्ञ व्यक्ति, शिक्षा क्षेत्रको विज्ञ व्यक्ति कुलपति हुनुपर्छ भनेर त्यो किसिमको व्यवस्था गर्ने ऐनको मसौदा बनायो। दोस्रो कुरा, विश्वविद्यालयमा पढाउने शिक्षकहरू चाहिँ बिना राजनीति प्रभाव बिना चाहिँ कसरी नियुक्ति गर्ने, कसरी चाहिँ विशुद्ध शिक्षामा लागेका योग्य चाहिँ शिक्षकहरू कसरी नियुक्त गर्ने भन्ने कुरा सुधार गर्नको लागि शिक्षा सेवा आयोग, हरेक विश्वविद्यालयमा शिक्षा सेवा आयोग हुन्छ, त्यो शिक्षा सेवा आयोगलाई खारेज गरेर एउटै शिक्षा सेवा आयोग गर्ने। जसरी कि लोकसेवाले हरेक मन्त्रालयको लागि चाहिने कर्मचारीहरूको नियुक्ति गर्छ। हरेक मन्त्रालयको आफ्नो आफ्नो लोकसेवा त हुँदैन नि, हरेक विश्वविद्यालयको आफ्नो आफ्नै के अरे सेवा आयोग भन्ने हुन्छ, अनि आफ्नो आफ्नो मान्छे घुसार्छन्। त्यो आफ्नो आफ्नो मान्छे घुसारेपछि त्यो पढाइ सढाइ कता गयो, खोलै खोला गयो। त्यस कारणले एउटा कमसेकम 15वटा शिक्षा सेवा के अरे विश्वविद्यालय सेवा आयोग हुनुभन्दा एउटा भयो भने राजनीतिकरण त निकै कम भयो नि, हुन्छ नि। त्यसो भनेर मैले चाहिँ एउटा शिक्षा सेवा आयोग के अरे सेवा आयोग बनाउने विश्वविद्यालयहरूको लागि, त्यसैबाट चाहिँ अब लेक्चररहरू प्रोफेसरहरू अब नियुक्ति गर्ने भनेर त्यो सेवा आयोग, एउटा सेवा आयोग बनाउने विधिको चाहिँ एउटा ऐनको खाका बनायो। तेस्रो ऐनको खाका के को बनायो भन्दाखेरि नेपालमा विज्ञान प्रविधि अनुसन्धान नवपरिवर्तन कसरी विकास गर्ने भनेर एउटा कोषको चाहिँ खाका तयार गर्यो। त्यो खाका त पहिल्यै तयार भइसकेको थियो। तपाईँहरूलाई थाहा छ होला 2080 साल वैशाखको कति 14-15 गते 2080 सालमा वैशाख 14-15 गतेदेखि मैले माइतीघर मण्डलामा 4 दिनसम्म चाहिँ त्यहाँ धरना बसेको थियो। त्यो धरना बसेको 4 दिनमा के भयो भन्दाखेरि सरकारसँग सम्झौता भयो, ल यस्तो किसिमको एउटा कोष खडा गर्ने, त्यो कोषलाई सञ्चालन गर्नको लागि चाहिँ एउटा ऐन ल्याउने भनेर 80 सालमा भएको सम्झौता अस्ति म मन्त्री हुँदासम्म भएन। बिचमा चाहिँ धेरै चाहिँ चलखेल गरे, हुन दिएनन्। अब म आफू मन्त्री हुँदाखेरि त्यो ऐन त ल्याउनु पऱ्यो नि, म चाहिँ ऐन ल्याएन भनेदेखि मलाई त म उडाउँछन् मान्छेहरूले। आफू मन्त्री हुँदाखेरि पनि गर्न नसक्ने के गरिस् ल भनेर लोप खुवाइदिन्छ। त्यस कारणले त्यो ऐन ल्याउनको लागि चाहिँ मैले त्यसको चाहिँ खाका तयार गरेको हो। पहिले पनि थियो, त्यसमा चाहिँ केही सुधारहरू गरेर अनि त्यो ऐनको 3वटा ऐनको चाहिँ खाका। अब कुरा के